सो हे गाइज, आजको नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई म वेलकम गर्न चाहन्छु। आज चाहिँ मैले यो रातिको समयमा चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। यो भिडियो चाहिँ म किन बनाइराखेको छु भन्दाखेरि साथीहरू, गाउँमा मलसाप्रो आयो है। गाउँमा मौरीलाई खाने मलसाप्रो आयो। अब मलसाप्रो आए पश्चात चाहिँ हामीले जुन मौरी सारेर लगेर राखेको थियौँ, त्यो घारलाई चाहिँ अलिकति रिस्क भयो साथीहरू, अलिकति रिस्की भयो। किनभने अब मलसाप्रो ल्याएर यताउता गरेर त्यो तोडफोड गर्न सक्ने सम्भावना चाहिँ अधिक हुने भएकाले म चाहिँ त्यसलाई चाहिँ सार्न चाहेको छु र साथसाथै तपाईँहरूलाई अपडेट पनि गराउनु पर्ने थियो। हामीले मौरीको घार सार्दाखेरि कसरी सार्ने, कुन बेला सार्ने, त्यो कुरा चाहिँ हामीले सिक्न एकदमै जरुरत छ। हामी त अब धेरैले त मौरीको घार कहिले पनि सार्दैनौँ, तर मौरीको घार चाहिँ हामीले समय समयमा सारिराख्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। र मौरीको घार कुन समयमा सार्ने त्यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। मौरीको घार सार्दाखेरि हामीले कहिले पनि दिनको समयमा सार्नु हुँदैन साथीहरू। दिन अब दिउँसो मौरी चलिरहेको अवस्थामा कहिले पनि सार्नु हुँदैन, किनभने उनीहरू बाहिर चर्न गएको अवस्थामा हुन्छन्। चरेर आउँदाखेरि उनीहरू फर्केर आउने भनेको त्यहीँनिर पुरानै अवस्थामा हुँदाखेरि मौरीहरू यताउता हुने, छितल बितल हुने, मौरी बिच्किने सम्भावना अधिक हुन्छ। त्यसैले मौरी कति बेला सार्ने भनेर चाहिँ भन्नुपर्दा साथीहरू देख्न सक्नुहुन्छ, अहिले बेलुकाको 8 बजेर 16 मिनट गइसकेको छ रातिको। हामीले चाहिँ राति सार्नुपर्छ साथीहरू। मौरी ट्रान्सपोर्ट गर्दाखेरि चाहे जहाँसुकै होस्, तपाईँहरूले सयौँ किलोमिटर टाढा होस् या एउटा घरबाट अर्को घरमा होस् या एउटा भित्ताबाट अर्कोपट्टिको भित्तामा सार्दा होस्, जुनसुकै तरिकाले सार्दा पनि हामीले मौरी चाहिँ राति सार्नुपर्ने हुन्छ। मौरीको घार सार्दाखेरि भने हामीले मौरीको घार चाहिँ राति सार्ने, तर मौरीको घार परिवर्तन गर्ने भनेको चाहिँ फेरि दिउँसो हो साथीहरू। त्यो चाहिँ म तपाईँहरूलाई भोलि बिहान अपडेट गराउनेछु। अहिले चाहिँ म बस यही घारले चाहिँ लिन आएको छु। देख्न सक्नुहुन्छ यो घारलाई चाहिँ अलिकति मलसाप्रोको खतरा भयो यहाँनिर। घार यही छ हाम्रो, यो अलिकति थोत्रे घार छ। यसलाई चाहिँ म परिवर्तन गरेर भोलि अर्को नयाँ घारमा पनि सार्नेछु। त्यो चाहिँ म भोलि दिनको समयमा गर्नेछु। अब म चाहिँ यसलाई बोकेर आफ्नै घरतिर लिएर जानेछु। यहाँ चाहिँ अब यस्तो घारी छ, मलसाप्रोले मौरी खाइदियो भने बर्बाद, देख्न सक्नुहुन्छ घार। अब यसलाई म लिएर जान्छु है त। सो साथीहरू देख्न सक्नुहुन्छ म माथि आइसकेको छु। यो बिर्कोलाई चाहिँ मैले खोलेर लानेछु। यो बिर्को चाहिँ एकदमै अधिक गरम छ साथीहरू, किनभने यो अब आफैले उहिले हजुरबाहरूकै पालाको घार हो साथीहरू। त्यसैले यो चाहिँ अलिकति नमिलेको अवस्थामा छ। मैले बिर्को झिकेँ साथीहरू। अब भित्र चाहिँ मौरीको अवस्था के छ, यो टप ढकनी म खोल्ने छुइनँ। यसलाई चाहिँ म सरक्क त्यहाँनिर खसाल्ने छु। अब यहाँनिर भित्र चाहिँ मौरीहरूलाई अहिले म खोल्दिनँ साथीहरू, किनभने रातिको समयमा यसलाई खोल्यो भने मौरीहरू निक्ल्यो भने चाहिँ उनीहरूको चाहिँ बिचल्नी हुने भएकोले म यिनीहरूलाई खोल्न चाहिनँ। अब म यसलाई चाहिँ यो घारै सरक्क बोकेर यहाँबाट आफ्नै घरतर्फ लानेछु। मैले घरमा मौरीको लागि बस राख्नको लागि एउटा राम्रो स्ट्यान्ड पनि तयार गरेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई बोक्नेछु। जुनसुकै अवस्थामा नि हामीले घार सार्न सक्छौँ, तर घार सार्दाखेरि रातिको अवस्थामा, किनभने रातिको अवस्थामा कुनै पनि मौरी बाहिर हुँदैन, बाहिर बसेको हुँदैन। त्यस कारणले एउटा पनि मौरी इतर बितर हुने कुनै पनि सम्भावना हुँदैन हामीले मौरी घार राति ट्रान्सपोर्ट गर्दाखेरि। देख्न सक्नुहुन्छ। अब म यसलाई चाहिँ बिस्तारो झिकेर यसलाई चाहिँ हामी आफ्नै घरमा लिएर सुरक्षित राख्नेछौँ। देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले लिइसकेको छु। सो म चाहिँ यहाँबाट लागेँ साथीहरू। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ मौरीलाई लिएर यहाँनिर राखिदिइसकेको छु। अब चाहिँ हाम्रो मौरी पूर्ण रूपमा मलसाप्रोबाट सुरक्षित छ। अब यसलाई हामी अर्को घारमा ट्रान्सपोर्ट गर्छौँ, यहाँ यसैमा राख्छौँ। त्यो चाहिँ म भोलिको अपडेटमा तपाईँहरूलाई भोलि बिहानै अपडेट गराउनेछु। यो घारको अवस्था पनि अहिले ठिकै छ। यसलाई चाहिँ मैले अहिलेसम्म खोलेको छुइनँ। मौरीहरू चाहिँ यहाँनिरबाट एउटा एउटा निक्लिरहेको छन्, देख्न सक्नुहुन्छ। यसको मतलब घारभित्र मौरी चाहिँ छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले सारेको मौरी थियो, जुन चाहिँ घार विभाजन गरेर रानी भएको मौरी चाहिँ थियो। यसलाई चाहिँ मलसाप्रोले दुःख दिने सम्भावना देखिसकेपछि हामीले घरमै चाहिँ यति मजाको स्ट्यान्ड बनाएर राखेका छौँ। सो अब चाहिँ हामी भोलि बिहान भेट्नेछौँ है डाइरेक्ट। सो फाइनली गाइज अहिले चाहिँ बिहान भइसकेको छ र गुड मर्निङ। र अब चाहिँ साथीहरू म चाहिँ यो घारलाई चाहिँ परिवर्तन पनि गर्ने थिएँ। र साथीहरू हामी चाहिँ गाउँमा मलसाप्रो लागे पश्चात चाहिँ मलसाप्रोबाट चाहिँ मौरीको घारलाई बचाउन तलबाट चाहिँ यहाँनिर सारिएको छ आफ्नै घरमा सुरक्षित स्थानमा चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो तरिकाले यो फ्रेम बनाएर मौरीको घार राख्नको लागि फ्रेम बनाएर मौरी सारिसकेको छु। अब म चाहिँ यिनीहरूको यो घार पनि परिवर्तन गर्नेछु। यो चाहिँ धेरै थोत्रे घार छ, त्यसैले यो थोत्रे घारलाई चाहिँ हटाएर यहाँनिर म फ्रेस नयाँ घार लिएर राख्नेछु। र साथीहरू, अब चाहिँ म यो बिर्कोलाई चाहिँ खोल्न जानेछु बिस्तारै, देख्न सक्नुहुन्छ। त्यस पछाडि भनेको मैले अर्को घार चाहिँ यहाँनिर लिइसकेको छु। अब म यो पुरानो घारलाई चाहिँ त्यहाँनिर राख्नेछु पहिले, यसलाई चाहिँ म त्यहाँनिर राख्नेछु। बिस्तारै गर्नुपर्ने हुन्छ। अब म यो अर्को हाम्रो नयाँ फ्रेस घारलाई चाहिँ यहाँनिर राख्नेछु, देख्न सक्नुहुन्छ। अघिकै ठाउँमा, अघि हाम्रो जुनमा थियो त्यसैमा चाहिँ मैले यसलाई राखिदिएँ। अब चाहिँ हामी यो टप ढकनीलाई खोल्नेछौँ, देख्न सक्नुहुन्छ। ओहो, देख्न सक्नुहुन्छ। यिनी फ्रेमहरूलाई म पहिले निकाल्नेछु र अब मौरी भएको फ्रेमलाई चाहिँ सरक्क निकालेर मैले वहाँनिर राखिदिनेछु, देख्न सक्नुहुन्छ। सो साथीहरू, हाम्रो चाहिँ मौरी जम्मा 3 फ्रेम मात्रै रहेको छ अहिलेको अवस्थामा, देख्न सक्नुहुन्छ। बस, अरू चाहिँ म खाली फ्रेमहरू एक दुईवटा लगाइदिनेछु। सो साथीहरू, मैले खाली फ्रेम पनि लगाइसकेको छु दुईवटा जति, यति भए चाहिँ हुन्छ। अब चाहिँ मैले यो जुन टप ढकनी हुन्छ यसलाई लगाइदिनेछु। सो साथीहरू, अब चाहिँ मैले टप ढकनीलाई सर्लक्क लगाइदिनेछु यहाँनिर, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसलाई माथिको बिर्को लगाइदिनेछु। सो बिर्कोलाई चाहिँ म एकदमै बिस्तारै, बस। अब चाहिँ हाम्रो काम सकिसकेको छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ अलिकति मौरीहरू चाहिँ यहीँनिर छ, यिनीहरू चाहिँ उडेर आफै यहाँनिर जानेछन्, आफै जानेछ। सो अब चाहिँ हाम्रो मौरी पूर्ण रूपमा मलसाप्रोबाट सुरक्षित रह्यो साथीहरू। अनि तपाईँहरूको गाउँतिर चाहिँ मलसाप्रो भन्ने जनावर आएर मौरीलाई दुःख दिन्छ कि दिँदैन त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। सो मैले चाहिँ यो मौरी सारेको उतै घारबाट हो, देख्न सक्नुहुन्छ त्यहाँ पछाडि त्यही घारबाट हो। यो मौरी सारेको चाहिँ आज लगभग 4-5 दिन भएको छ। यति छेउमा ल्याउँदा चाहिँ अब 4-5 दिनमा त केही पनि हुँदैन, किनभने उनीहरूले अरू नै रानी बनाउन सुरु गरिसकेका छन्, स्टार्ट गरिसकेका छन् भने यिनीहरू अब फाल्टो फाल्टै भइसकेका छन्। 72 घन्टाभन्दा अगाडि नै छेउछेउमा ल्यायो भने चाहिँ यो घारको मौरीहरू उतै जाने सम्भावना हुन्छ। 72 घन्टा 73 घन्टा कटिसकेपछि चाहिँ त्यस्तो कुनै पनि सम्भावना हुँदैन। सो अब चाहिँ मौरी एकदमै राम्रो तरिकाले फस्टाउनेछ, I hope देख्न सक्नुहुन्छ मौरी चाहिँ। सो तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु। र मौरी सार्दाखेरि चाहिँ हामीले मौरीको फ्रेम घार परिवर्तन गर्दाखेरि चाहिँ दिउँसो गर्नुपर्छ र मौरी एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्दाखेरि चाहिँ रातिको समयमा गर्नु उपयुक्त हुन्छ साथीहरू। सो यति भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो त्यो जस्ताको जस्तै कमेन्ट गरेर भिडियोको लागि एउटा लाइक गरेर भिडियोलाई सेयर गरेर जानु होला भन्न चाहन्छु। So thanks for watching guys.